नमस्ते यहाँहरू सम्पूर्णलाई मिस्टर यमराजको तर्फबाट। आज पनि म एकजना बाजेको साथमा आइसकेको छु। मेरो साथमा पक्कै पनि यहाँहरूले सधैँ देख्ने बाजे लन्ठ्याङ काजी हुनुहुन्छ। उहाँलाई चाहिँ स्वागत गरेर म उहाँको चाहिँ आज केही अर्को प्रतिभा देखाउन चाहन्छु। बाजे, यहाँलाई स्वागत छ।
लौ धन्यवाद।
सन्चै आरामै हुनुहुन्छ?
ए बरै एकदम ठिक छ गरेर। हजुर के छ?
मेरो पनि एकदम ठिक छ, सन्चै आरामै छ।
ठिक छ भने के गर्नु भयो छ अनि सन्चै रामै हुनुहुन्छ होला के रे?
यस्तै यो बस्ने खाने। आज फेरि तपाईँलाई भेट्नमा आइपुगेँ त बाजे, उकाली ओह्राली गर्दै।
आउनुभयो छ गरेर आउनु त घरमा बुढी छैन, यसो चाय पकाएर खान दिन्थे अलिक गरेर होइन, अब घरमा बुढी छैन, माथितिर घाँस काट्न गइ जान्छु भनेर गइथी गरेर।
भनेपछि घरमा पाहुना आउँछन् भनेर बजैलाई भगाइहाल्नुभयो क्या तपाईँले?
बरै त्यस्तो त होइन बाबु, किन भगाउने थाहा होइन को, थाहा फोन गरेर आउनु पर्थ्यो गरेर।
अब तपाईँसँग फोन नै गाउँलेको फोनमा हानेको लागेन, तपाईँ रेडियो सुन्ने मान्छे, रेडियोमा अब प्रचार गर्नु भएन म आउँदैछु भनेर।
त्यो पनि हो गरेर हुन त, तै पनि
पल्न घरे जेठाको फोनै लागेन।
लाइन अब के गर्नु, कहाँ राखियो रहेछ र त मुर्दाले।
अनि बाजेले यसो न सायरी सायरी भन्नुहुन्छ भन्ने कुरा पनि सुनिरहेको थिएँ पहिला। यसो न पहिलाको अब भनौँ न तरुनी के तपाईँको पालाको तरुनीसँग यसो न जाँदाखेरि रमाइलो भेटघाट गर्दाखेरि सायरी सायरी भनेरै पठाउनु हुन्थ्यो गरे बाजे। ल यसो भनिदिउँ त एक दुईवटा सायरी,
गरे पहिला त सायरी अलिअलि हान्थेँ गरेर, अहिले बुढो बुढो भइयो गरेर खै भुलेँ कि। ठिकै छ, अब तपाईँले कर गरिहाल्नु भयो छ, प्रयास गर्छु गरेर अब खै भनिन्थ्यो गरेर खै के के हो।
त्यही पनि प्रयास गर्नुहोस्।
हात्ती हिँड्यो लमाक लमाक कर्णालीको पुलमा, हात्ती हिँड्यो लमाक लमाक कर्णालीको पुलमा, तिम्रो मेरो माया बस्यो गुलाबको फुलमा भनेर यस्तै गरेर दिन्थ्यो बिचरा।
वाह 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 बाजे।
अरे केटी लजाएर हुन्थ्यो, भुत्कै हुन्थ्यो र।
ए गाउँघरमा गुलाबको फुल हुन्थ्यो कि गुराँसको फुल हुन्थ्यो बाजे?
होइन गुलाब पनि हुन्छ गरेर गुराँस पनि हुन्छ, त्यहाँ हरेक तरिका फुल हुन्छन् गरेर भन्छु।
एउटा अर्को जाओस् त बाजे फेरि।
अर्को त अब माछा खान मन लाग्छ खोली सुक्न देऊ, माछा खान मन लाग्छ खोली सुक्न देऊ, माया लाउन मन लाग्छ उमेर पुग्न देऊ भनेर हानिन्थ्यो।
भनेपछि यो सानै उमेरमा चाहिँ हान्नुहुन्थ्यो होइन?
सानै उमेर भन्दा पनि त्यही 17 17 18 वर्षमा, ए 20-25 वर्ष कि तरुनीलाई हान्यो थिएँ गरेर हान्न त त्यही पनि।
अब आजभोलि कस्तो भन्नुहुन्छ? आजभोलि यसो कहिलेकाहीँ बजैलाई यस्ता यस्ता कुराहरू सुनाउनु पऱ्यो भनेपछि, बजैलाई अब यसो रमाइलो बनाउनु पऱ्यो भनेपछि कस्तो गर्नुहुन्छ?
ए बजैलाई त अब के भन्ने हो र, केही भन्दिनँ भन्न त, त्यही पनि अब कोही बेला रिसिया बेला ठुक्री हो रे उनको मुटु, मुटु पनि भाँचिन्छ र, ठुक्री हो रे उनको मुटु, मुटु पनि भाँचिन्छ र, अचम्मै पो भएछ नि मुटु भाँचे बाँचिन्छ र भनेर हान्थे।
ल बाजेले खतरा खतरा हान्नुहुनेछ। धन्यवाद। यहाँहरूले चाहिँ मेरो युट्युब च्यानल मिस्टर यमराज डिआलके सर्च गरेर सब्सक्राइब गरिदिनु होला। बाजे यो युट्युब च्यानल सब्सक्राइब गरिदिनु पऱ्यो भन्नुहोस् मेरो।
नमस्कार, फेरि पनि नमस्कार गर्न चाहे यो मिस्टर यमराज डिएलके युट्युब च्यानलबाट म पनि प्रशान्त भाउ छु गरेर नि त मैले जाने छैन उडिस होइन त के गर्नु, ठिकै छ।
यमराज डिआलके। हजुर हजुर हजुर
यो नाति केटालाई अलिकति लाइक गरिदिनु होला, सब्सक्राइब भन्छ र नि त, सब्सक्राइब अनि के भन्छ अर्को कमेन्ट गरिदिनु होला, राम्रो राम्रो कमेन्ट गरिदिनु होला।
हजुर हजुर। बाजेलाई बाजेको विषयमा पनि केही भन्न चाहनुहुन्छ कि?
होइन मेरो बारेमा त अब के भन्ने हो र खै, मेरो बारेमा त अब यस्तै छ र अब के भन्नुहुन्छ र खै, अब जस्तो लाग्छ त्यस्तै के भन्छ हुन त जानी भनिदिनु होला, मैले जाने हौ छैन, त्यस्तै छ बिचरा।
भनिदिनु होला, सुझाव सल्लाह दिनु होला। हस्, thank you बाजे, फेरि भेटौँला है।
हो ल धन्यवाद।